नमस्कार। आज म एउटा एकदमै महत्त्वपूर्ण जनसरोकारको विषयको लिएर तपाईहरुको अगाडि म प्रस्तुत भएको छु। नमस्कार, म साङ्ला टाइम्स दैनिक समाचार पत्र साथै न्युज च्यानलको सम्पादक प्रकाशक। आज म एउटा अत्यन्तै महत्त्वपूर्ण जनसरोकारको विषय लिएर तपाईहरुको अगाडि प्रस्तुत भएको छु। 5-6 वर्ष अगाडिदेखि नै यो विषयमा म एउटा भिडियो क्लिप, भिडियो सन्देश जारी गरौँ जनसरोकारको लागि भनेर सोचिरहेको थिएँ, तर त्यो लगन नआइकन केही पनि हुँदैन भने जस्तै त्यो लगन आज आएको थिएछ। विषय हो सिक्किममा स्वास्थ्यको सम्बन्धमा। पहिलेदेखि नै हामी एउटा विरोधाभास यो विषयमा, स्वास्थ्यको विषयमा हाम्रो समाज पहिलेदेखि नै एउटा विरोधाभासमा हामी बाँचिरहेको छौँ। त्यसबाट मलाई लाग्यो पर्दा उठाउने समय आएको छ। सो के भने हाम्रो अधिकतर मान्छेहरू अहिले सानोभन्दा सानो बिमारीको लागि पनि बाहिर जाने, सरकारसँग पनि उनीहरू रेफर गरेर बाहिरै जानुको निम्ति उत्सुक हुन्छन्। पैसावालाहरू आफ्नै दममा पनि बाहिरै दगुर्छन्। अलिकति बिमारी भयो भने पनि अभिभावकहरू बिमारीलाई लिएर बाहिरै जान्छन् र बाहिर जानेहरूमा ठुलो प्रतिशत चाहिँ सिलगढीसम्म जान्छन् र अलिक पैसावालाहरू चाहिँ भेलोर, दिल्ली, कलकत्ता, हैदराबाद, बम्बई यस्तै विषयमा जान्छन्। तर अधिकतरहरू चाहिँ सिक्किममा ट्रिटमेन्टै हुँदैन, सिक्किममा स्वास्थ्यको राम्रो जाँचै हुँदैन, यहाँको डाक्टरहरूले बिमारी नै छुट्याउँदैन भने जस्ता बहाना गरेर उनीहरू सिलगढी जान्छन्। यो एउटा मनोवैज्ञानिक स्थापित सत्य हाम्रो समाजको मान्छेहरूकोमा बसिसकेको छ, जबकि यो असलियत होइन। असलियत के हो भन्दाखेरि चाहिँ सिक्किममा जति पनि डाक्टरहरू यहाँ पढेर आउनुभएको छ, पहिलो पिँढीको डाक्टर होस् या अहिलेका युवा हाम्रा भाइ बहिनी छोराछोरीहरू हुन्, उनीहरू कमसेकम एउटा कुरा चाहिँ म ठोकेर भन्न सक्छु, उनीहरू पक्का डाक्टर चाहिँ हुन्। तर तपाईँहरू जुन मधेसमा गएर ट्रिटमेन्ट गर्न जानुहुन्छ, भारत यस्तो देश हो जहाँ डाक्टरको डिग्री 10,000 रुपियाँमा पाइन्छ। तपाईँहरूलाई चाहिन्छ भने मै दिलाइदिन्छु। त्यस्तो समाज हो यो। पिएचडी तपाईँको का डिग्रीहरू बिक्रीमा पाइन्छन् र मधेसमा, तराई मधेसमा, बिहार, युपीमा झोला छाप डाक्टर भन्ने एउटा चलनै छ। मैले भर्खरै एउटा फिक्सन पढेको थिएँ नेपालीमा, कर्णालिज ब्लुज भन्ने बुद्धिसागरको। त्यसको मुख्य पात्रको बाउ डाक्टरलाई सम्बोधन डाक्टर भनिएको छ, तर ती डाक्टर कस्ता हुन् भने उनलाई इन्जेक्सनसम्म दिन आउँथ्यो र उनी फर्स्ट एडसम्म दिन सक्थे। तराई मधेसमा अहिले पनि ती कम्पाउन्डरहरूलाई जसलाई साधारण मेडिकलको ज्ञान छ, जसले दबाई मात्रै चिन्छन्, उनीहरूलाई डाक्टर नै भनेर सम्मान दिने समाज हो त्यो सिलगढी, तराई, मधेस भनेको। र त्यहाँ तपाईँले जुन डाक्टरहरूकोमा गएर ट्रिटमेन्ट गर्नु हुँदैछ, त्यो डाक्टर मान्छेकै डाक्टर हो कि त्यो असलियत डाक्टर हो कि त्यसको ग्यारेन्टी चाहिँ पक्का पनि छैन। तर म यो चाहिँ पक्का दिन्छु, सिक्किमको सोकेथाङमा होस्, नाम्चीमा होस्, सामदुङकै पिएचसीमा होस्, त्यहाँ बसेका डाक्टरहरू चाहिँ पक्का नै कम्पिटेन्ट होला। कोटामा दुई चारजना कमजोर विद्यार्थीहरू गएर गएका चाहिँ होलान्, तर पक्का असली डाक्टर चाहिँ हुन् र उनीहरूमा स्वास्थ्यको, उनीहरूकोमा बिमारी सम्बन्धको ज्ञान छ। यति हुँदाहुँदै पनि हाम्रो परिवेशमा यी हाम्रा डाक्टरहरू मान्छेमाथि, हाम्रा स्थानीयमाथि, हाम्रा अस्पतालहरूमाथि चाहिँ हाम्रो मान्छेको जुन विश्वास घट्दै गएको छ, यसको पछाडिबाट चाहिँ यो तोड्नुपर्ने हामीलाई आवश्यक छ। यो आवश्यक छ। 5-6 वर्ष अगाडि एउटा मरौमा म गएको थिएँ। जब मैले यो कुरा उठाएँ, उठाउँदाखेरि एकजना बुजुर्ग महिला र एकजना भाइले त्यतिखेर एडमिट गर्नुभयो कि उहाँहरू बिमारी लिएर जाँदाखेरि सिलगढीमा, सिलगढीको एउटा नर्सिङ होममा प्यानल अफ डक्टर बस्यो अरे, 5जनाको प्यानल अफ डक्टर बस्यो अरे। र त्यो डक्टरहरूले उहाँलाई इन्टरभ्यू लियो पहिले, मूलत त्यसरी नै लिन्छन्। त त्यो इन्टरभ्यूको पछाडि के उनीहरूले जानकारी लिनु चाहेको हो भने सामनेवाला जुन बिमारी छ त्यो कतिको गतिलो मुर्गा हो, त्यसले कतिसम्म पैसा खर्च गर्नु सक्छ, यसलाई कतिसम्मको बिमार लगाइदियो भने चाहिँ यसले पैसा निकाल्छ।
यसको आफ्नो ल्याकत कति छ, यसले आपत पर्यो भने घर परिवारबाट कति भेला गर्नु सक्छ र अझ ठुलो बिमार लगाएर तँ त गइहाल्छस्, तैँले चाहिँ 50 लाख रुपियाँ खर्च गर्दा बाँच्छस् भन्यो भने चाहिँ यसले आफ्नो प्रपर्टी बेचेर त्यो पैसा निकाल्नु सक्छ। त्यो अनुसारको उनीहरूले पहिले एक्जामिनेसन गर्छन्। र त्यो भाइ र ती भद्र महिलाले मैले जब यो कुरा गर्दाखेरि चाहिँ उहाँहरूलाई सोधेको थियो अरे, प्यानल अफ डक्टरले के भनेर सोधेको थियो अरे भन्दाखेरि चाहिँ पहिलो सोध्यो तपाईँहरू केमा आउनुभयो। उहाँहरूले बसमा भनेको थियो भने यो अलिक गरिब रहेछ भन्ने बुझ्छ, ट्याक्सीमा आयौँ, सानो गाडीमा आयौँ भनेर भनेको थियो भने यिनीहरू अलिकति मासतिरको रहेछ, आफ्नो गाडीमा आयौँ भनेर भन्यो भने चाहिँ बुझ्नु पर्यो यो मालदार पार्टी, यो ठुलो मुर्गा हो, यसलाई अलिकति ठुलो बिमारी लगाइदिँदा हुन्छ। त्यहाँदेखि दोस्रोमा उहाँहरूले सोध्नुहुन्छ तपाईँको बेलुकाको बस्नेको बन्दोबस्त कहाँ छ। सामनेवालाले भन्यो म होटलमा बस्छु भन्यो भने यसको सिलगढीमा घर छैन, यसलाई अलिकति सानो लगाउनुपर्छ, यसले ठुलो भन्यो भने भाग्छ, किन भन्दा त्यो त शिकार हो, शिकार उम्किन्छ। त्यसकारण चाहिँ उनीहरूले अलिकति आफ्नो गाडीमा आएको छु भन्ने, जस्तै आफ्नो हाम्रो त यहीँ फ्ल्याट छ भन्यो भने अलिकति ठुलो, हाम्रो यहीँ व्यवस्था छ, आफ्नो घर छ भनेर भन्यो भने चाहिँ त्यो घर अनुसारकै त्यही घरकै साइजको बिमार उनीहरूले लगाइदिन्छ। र होइन हामी त बेलुका फर्किनुपर्छ, हाम्रो बस्ने व्यवस्था छैन भन्यो भने उनीहरूले त्यही अनुसारको बिमार डायग्नोइज गरिदिन्छ, किनभने उनीहरूको हातमा छ। र मूलत एउटा डक्टर बिमारी भयो भने उसले 5वटा डक्टरभन्दालाई बेसी चेकअप गराउँछ, किनभने उसलाई थाहा हुन्छ कि कुरो के हो भन्ने कुरो। र तर हाम्रो मान्छेहरूकोमा एउटा मनोविज्ञान स्थापित के भयो भन्दाखेरि चाहिँ यहाँको डक्टरहरूले जाति नै बनाउँदैन, बिमार नै चिन्दैन, तल गयो भने चाहिँ बिमारी एकैचोटि जाति बनायो, फर्केर त कोही पनि आएको छैन या अजम्बरी त कोही पनि भएको छैन, त्यहाँबाट ट्रिटमेन्ट गर्नेहरू पनि यो मरणशील शरीर हो, एक दिन न एक दिन मर्छ। तर फ्याक्ट कुरो के हो भने उहाँहरूको ट्रिटमेन्ट र हाम्रो स्थानीय डक्टरहरूको ट्रिटमेन्टमा फरक हुन्छ। हाम्रोहरू भनेको पहिलो पिँढी या दोस्रो पिँढीको प्रोफेसनलहरू हो, उनीहरूकोमा अलिकति संवेदना छ, सामनेवाला बिमार आफ्नै समाजको हुन्छ, कोही चिनेको हुन्छ, मित हुन्छ, साइनो हुन्छ, नभए पनि ऊ सिक्किमे हुन्छ। त्यसकारण उसले त्यसलाई गलत प्रकारले ट्रिटमेन्ट गर्नु चाहँदैन, उसले चाहिँदो दबाई त्यसको साइड इफेक्ट कम्ती होस् भनेर दबाई दिने कोसिस गर्छ। तर जब तपाईँ बाहिर जानुहुन्छ उसको निम्ति त के हुन्छ भन्दाखेरि चाहिँ उसले जाति बनायो भन्ने, यसको सबैभन्दा राम्रो उदाहरण के हो भने अहिले आरुचा नस्पाती आरु फलेको सिजन छ। तपाईँ जब बोटमा फल टिप्न चढ्नुहुन्छ, तपाईँ प्रत्येक दानामा तपाईँको हात पुग्दैन, प्रत्येक दानामा हात पुग्दैन र त्यो दानाहरू त्यो फलहरू झार्नको निम्ति तपाईँले त्यो फल झुन्डिएको हाँगाको फेदमा ठुलो मुङ्ग्रोले हिर्काउनुहुन्छ र त्यो मुङ्ग्रोको चोटले त्यो हाँगामा भएका फल तल झर्छन्। तर कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ जब एउटा फल झार्नुको निम्ति मुङ्ग्रोले नै हिर्काएको छ भने झर्ने फल पनि झर्छ, नझर्ने फल पनि झर्छ। पार्टिकुलर दबाईको होइन, दबाईले असर के गर्छ भन्दाखेरि चाहिँ तपाईँले पोखरीमा माछा मार्नुको निम्ति बिख हाल्नुभयो भने माछा मात्रै होइन नि, त्यो पानीले भेटे जति सबै जीवजन्तुहरू मर्छन् नि। त्यस्तै प्रकारले तपाईँको शरीरमा भएको त्यो बिमारको पार्टिकुलर दबाई मात्रै नभएर अर्को दबाई नै हालिदियो भने पनि त्यो त दबाई नै हो नि त, दबाई भनेको पोइजन हो नि। जसरी बिखमा हामी उहिले भन्थ्यौँ नि, बिखमा कम्ती खायो भने, बिखमा भनेको बिख, दबाई पनि बिखै हो, त्यही चाहिँ बेसी खायो भने ओभरडोज हुने हो, कम्ती खायो भने चाहिँ त्यही दबाई हो। र म जनसाधारणलाई पनि के आह्वान गर्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँहरू आफ्नै स्थानीय डक्टरहरूलाई माथि विश्वास गर्नुहोस्। जहाँ एकदमै रेफर नगरिकन नहुने छ, जहाँ बाहिर लानै पर्ने छ, स्पेसलिस्ट त्यही डक्टरले, जुन हाम्रा डक्टरहरू छन् उहाँ मेरो पनि छ, तर म भाग्यमानी हुँ, मलाई भगवान्ले पैसा नदिए जस्तै मेरो परिवारमा कसैलाई बिमारी पनि दिनु भएन। बुवा 96 वर्षसम्म ठमठम हिँडेर हिँड्दा हिँड्दै जानुभयो र अस्पताल बेसी धाउनु परेन। तर भए पनि अनुभव छ, कुनै बिमार पर्यो, कसैको निम्ति सोध्नु पर्यो भने, गर्नु पर्यो भने म हाम्रै डक्टरहरूलाई पनि यसरी सोध्ने गर्छु, यो खास बिमार के हो त्यति मात्रै भनिदिनुहोस् र यसको उचित डक्टर कहाँ लाँदा चाहिँ हुन्छ भनेर डक्टरहरूलाई चाहिँ थाहा हुन्छ, डक्टरहरूलाई चाहिँ थाहा हुन्छ। तर सामनेवाला पेसेन्ट पहिले नै म चाहिँ बाहिरै जानुको निम्ति भनेर पूर्वाग्रहले ग्रसित प्रिजुडिस लिएर पहिले नै बसेको छ, मलाई बाहिर जानै छ, यो सामनेवाला डक्टरसँग चाहिँ म ट्रिटमेन्ट गर्दिनँ भनेर बसेको छ भने त्यो डक्टरले पनि सामनेवालालाई त्यही संसारको नि सजेसन गर्ने हुन् नि त। मैले भने हाम्रो समाज भनेको पहिलो या दोस्रो पिँढी मात्रै यो पेसाहरूमा आएको हो, त्यसकारण हाम्रो समाजमा अहिले पनि संवेदना छ। बाहिरको समाजमा संवेदना भन्ने तपाईँको शून्य बराबर छ। त्यसै कारण फर्जी डिग्री लिएर पनि नर्सिङ होम खोल्नेहरू छन्। सिबिआईका अफसरहरू फर्जी पाएको तपाईँहरूले न्युजमा देख्नुहुन्छ, आइएएस अफसरहरू फर्जी निस्किन्छ भनेको डक्टर फर्जी छैन। ग्यारेन्टी हो, तपाईँहरू सिक्किमको अहिलेसम्म जतिजना पनि ट्रिटमेन्ट गरेर आउनु भएको छ 50% त तपाईँले सही पाएकै छैन। किनभने कहीँ न कहीँ त्यो व्यवस्था हो नि, कहीँ न कहीँ तपाईँ लुटिएकै छ, ठगिएकै छ, तपाईँ त्यसको शिकार हुनुभएको नै छ। र आइन्दा यसबाट हामी जोगिने कोसिस गरौँ। र म हाम्रो भाइ बहिनी, यङ भाइ बहिनी डक्टरहरूलाई पनि एउटा आह्वान गर्छु। अस्ति एकजना डक्टरको बुवा मेरोमा आउनुभएको थियो, उहाँलाई मैले भने पनि किन हाम्रा यी खास डक्टरहरू जति राम्रा हाम्रा डक्टर छन् नि, म त ठोकेर भन्छु हाम्रा डक्टरहरू चाहिँ बेस्ट अफ the best हुन्। उहाँहरूले समग्रमै मिलेरै त्यो सिक्किमको प्यास मेटाउने, भोक मेटाउने सिलगढीमै मधेसमै उहाँहरूले एउटा नर्सिङ, यहाँ सरकारको कतिवटा कानुनहरूले गर्दा नर्सिङ होम खोल्नु दिएन भने पनि उहाँहरू मिलेर सबै फ्याकल्टीको नर्सिङ होम खोल्नुभयो भने सिक्किमे मान्छेहरू यी गलत तर्कबाट पहाड, सिक्किम मात्रै होइन, दार्जिलिङ, भुटान, आसाम, पूर्वी नेपालका जति पनि नेपाली भाषी हाम्रो दाजुभाइहरू छन् उहाँहरूले ठगिनु पर्दैन, उहाँहरूले लुटिनु पर्दैन। यो एउटा चेन अफ बिजनेस जुन चलिरहेको छ हो। मेरो आमाले भन्नुहुन्थ्यो, मैले सिलगढीमा पढ्दाखेरि त्यो डाकाको मुलुकमा होस् गरे भन्नुहुन्थ्यो। किन भन्दाखेरि चाहिँ 1970 भन्दा अगाडि, बङ्गलादेशको क्रिएसनभन्दा अगाडि सिक्किम के अरे सिलगढी डाकाकै मुलुक थियो, चोरी हुन्थ्यो, त्यो केही पनि थिएन, सानो कस्बा थियो। त्यो सिलगढीलाई चाहिँ अहिले सिलगढी बनाएर बङ्गालको सबैभन्दा ठुलो नगर बनाउनुमा सिक्किमको ठुलो योगदान छ। सिक्किमको ठुलो मतलब 1975मा जब भारतको पैसा आउन थाल्यो, हामीलाई त्यो पैसा पचेन, हामीले त्यो पैसा रोकेर राख्न सक्यौँ। हाम्रोमा आएको 90% पैसा चाहिँ सिलगढीमा गएकोले गर्दा जरामा मल लागेको मात्रै हो र हाम्रो जरा चाहिँ त्यहाँ भएकोले गर्दाखेरि चाहिँ हाम्रो मान्छेहरूको त्यो एउटा यो मानसिक एउटा सत्य, एउटा बिमारै भयो कि सबै कुरामा हामी त्यहाँप्रति आश्रित भयौँ। जबकि म त्यो ठाउँमा बसेको हुँ, पढेको हुँ, त्यहाँ एउटा रिक्सावालाले पनि आम नागरिकहरूलाई ठग्छ। कसरी ठग्छ भन्दाखेरि यो पनि तपाईँहरू बुझिराख्नुहोस्। रिक्सामा जब हामी चढ्छौँ पहिले उसले मान्छेको खुट्टा हेर्छ। खुट्टा हेर्दा कुनै पनि डिजाइनर सुट जुत्ता लगाएर आएको छ, एडिडास, पुमा, रिबोकहरू लगाएर आएको छ भने रिक्सावालालाई थाहा हुन्छ यो ग्याटवालाको छोरा हो, पहाडबाट आएको हो, यसलाई 10 रुपियाँको ठाउँमा 50 रुपियाँ भन्दा पनि हुन्छ। टोटोवालाले त्यसै गर्छ। तर जब तपाईँकोमा हवाई चप्पल भेट्छ या त्यो हावाला खुला चप्पल भेट्छ भने यो यी मधेसको रहेछ, यसलाई बेसी भन्यो भने यसले मलाई गाली गर्छ भनेर चाहिँ उसले त्यो रिक्सावालाले पनि हामीलाई चिन्छ भनिसकेपछि जसले हामीलाई ठग्नैको निम्ति बिजनेस बनाएको छ त्यहाँका अस्पतालहरू, मधेसका ती अस्पतालहरू, विशेष गरी सिलगढीका त्यहाँका जति पनि बिजनेस हबहरू, मल होस्, सबै कुरो होस्, त्यसको टार्गेट हामी हौँ र हामी त्यो शिकार हुनुबाट जोग्यौँ। आवश्यकता परेको खण्डमा मात्रै त्यसको आश्रय लिउँ, त्यसको शरणमा जाउँ, नत्र भने देउता जस्ता डाक्टरहरू हाम्रैमा छन्, स्पेसलिस्टहरू छन्। मैले अघि भने बेस्ट अफ the best, कमसेकम उहाँहरूले गलत औषधि दिनुहुन्न, मुङ्गाले हिर्काएर, हाँगा भाँच्ने गरी हिर्काएर झार्नुहुन्न, किनभने उहाँहरूलाई माया छ त्यो रुखमा आगो पनि फल फल्नुपर्छ भन्ने। धन्यवाद, तपाईँहरूको दिन शुभ होस्, फेरि भेटौँला।